70 करोड घुसकाण्ड, कर्मचारी विरुद्ध मुद्दा, मुख्य अभियुक्तलाई उन्मुक्ति। 2076 सालमा सञ्चार तथा सूचना प्रविधि मन्त्री एमाले नेता गोकुल बास्कोटा थिए। आफै बालवाला मन्त्री हुँदा प्रिन्टिङ प्रेस खरिदमा 70 करोड रुपियाँ घुस बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको थियो। 2076 फागुन 8 गते सार्वजनिक भएको अडियोमा उनले अश्लील शब्दहरू समेत प्रयोग गरेका थिए। एमाले नेता तथा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन बार्गेनिङ गरेको प्रकरणलाई 70 करोड घुसकाण्ड भनिन्छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारको प्रवक्ता समेत रहेका उनी ओलीको आर्थिक सेटिङ व्यवस्थापन गर्ने मुख्य पात्रको रूपमा चर्चित छन्। हेलम्बु सडक खण्ड अन्तर्गत सिपाघाट 0 किलो सडकमा गुड्ने टिप्परहरूसँग हप्ता उठाउँदा उठाउँदै एमालेमा लागेका बास्कोटाको सुरु सुरुमा इन्द्रावती नदी खण्डहर बनाएर गिटी बालुवा तस्करी गर्ने तस्करहरूको ग्याङले सञ्चालन गरेको राजभक्त कन्स्ट्रक्सनमा सेयर समेत रहेको हल्ला चल्ने गरेको थियो। कर्मचारी विरुद्ध दोष लगाएर सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद घोटाला काण्डका मुख्य अभियुक्त बास्कोटालाई भने सरकारले उन्मुक्ति दिएको थियो। तर केही समय अगाडि यस प्रकरणमा उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। यो घटनामा संलग्न सुरक्षण मुद्रण विभागका कार्यकारी अध्यक्ष विकल पौडेल सहित 9 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्दा बास्कोटा भने छुटेका थिए। सोही प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले बास्कोटा र पौडेलमाथि नै छानबिन गर्न आयोगलाई सिफारिस गरेको थियो। यो चर्चित भ्रष्टाचार काण्डमा पनि सरकारले कुनै छानबिन र कारबाहीको प्रक्रिया अगाडि नबढाउनुले दलीय आवरणमा उदाएका नेपालका विभिन्न पार्टी नाम गरेका विदेशीका भाडाका जत्थाहरू भनेका भ्रष्टाचारी, दुराचारी, देशद्रोही, स्वाभिमान, स्वत्व र स्वतन्त्रता बेचुवा, जनहत्यारा र लुटेरा ग्याङ बाहेक केही होइनन् भन्ने कुरा प्रमाणित भएको छ।